हेलो हजुर, नमस्कार सम्पूर्णमा। यो भिडियो चाहिँ टोर्नेडो भर्खर हिजो अस्ति भर्खर आएको हो। यो हाम्रो ठाउँमा, यो युएस नेब्रास्कामा आएको हो। यो मैले पहिला चाहिँ सुनेको थिएँ टोर्नेडो टोर्नेडो भन्ने, यसपालि चाहिँ प्रत्यक्षदर्शी नै भएँ होइन, देखियो। अनि बहुत दुःख र कष्टले भिडियो पनि बनाएको छु जोखिम मोल्दै। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध एन्ड लाइक कमेन्ट। यो चाहिँ टाढोबाट खिचेको, जुम गरेर तानेको यो टोर्नेडो हो। यो चाहिँ पत्ताहरू देख्दै गरेको चाहिँ यो घर पाहाडहरू उडाएको हो। यो पुरा कालो मुस्रो भएर चाहिँ आएको छ भुमरी। चाहिँ भित्ताहरूको टुक्राहरू, छानाहरूको टुक्राहरू सबै उडाउँदै गरेको छ। कालो मुस्रो आएको छ अनि हल्लिँदै गरेको छ वाइपरहरू। त्यसै गरी यहाँको छेउछेउमा आइपुग्यो हामी। अनि ठ्याक्कै गाडी रोकेर हेर्दाखेरि यस्तो छ अवस्था, बहुत डरलाग्दो। मान्छेहरू कुदिरहेको छन्, रोक्ने रोकेर भिडियो गर्नेहरूले गरिरहेको छ, हेर्ने हेरिरहेको छ। अब यसले कतिको क्षति पुर्यायो त भन्दाखेरि अब आउँछ छेउछेउ कहाँसम्म हुँदो रहेछ, जति छेउछेउमा धेरै छेउमा जान सकिँदैन, तर पनि छेउछेउमा हेर्दै यस्तो भयो। त्यो बिच जुम गरेर तान्दाखेरि चाहिँ यत्तिको उडाउँदो रहेछ घरहरू, कालो मुस्लो बनाएर चाहिँ उडाउँदैछ। बहुत दुःखको खबर हो विदेशको। अनि अन्तिममा चाहिँ घरहरू उडाएर चाहिँ कस्तो यस्तो अवस्था, अन्तिमको रिजल्ट चाहिँ यस्तो भएछ। यहाँनिर सबै घरहरूको छानाहरू, घरको भित्ता यो सबै उडाएर लगेर यो घरहरूको चाहिँ तपाईँको बेसमेन्ट जमिन मुनिको भाग मात्रै रहेर माथिको सबै उडाइसकेको अवस्था छ। गाडी पनि यो एउटा उतामा पल्टिरहेको छ। अनि यस्तो छ अवस्था चाहिँ नेब्रास्काको हो। टोर्नेडोले गर्दा चाहिँ घरहरूको क्षतविक्षत भएको छ भने यहाँ चाहिँ के हुन्छ भने बेसमेन्ट भन्ने हुन्छ, जमिन मुनि पनि कोठाहरू हुन्छ। अनि यस्तो टोर्नेडो आयो भने चाहिँ जमिन मुनि बस्नुपर्ने हुन्छ, जमिनमाथि मात्रै उडाएर लान्छ टोर्नेडोले। यो चाहिँ त्यस्तै भएको छ, जमिनमाथिको उडाएर लगेको छ। कति चाहिँ अब जमिनमाथिको पनि भाग त देखिरहनु भएको छ भने एकदम टोर्नेडोले चाहिँ अब जमिन मुनि चाहिँ लाँदैन भन्ने चाहिँ छ, अलिकता सेभ हुन सकिन्छ अरे भन्ने छ। यो चाहिँ अब फेरि मान्छेहरू घाइते भएकोलाई चाहिँ उद्धार गरेर हस्पिटल लाने चाहिँ अरे कार्यक्रम जारी छ भने घटना घट्यो भन्ने चाहिँ अहिलेसम्म चाहिँ जानकारी चाहिँ छैन। तर पनि यस अनि अब निकै नै नाजुक अवस्था, अब गम्भीर चोट लागेकोहरूलाई चाहिँ लगिरहेको अवस्था छ। ठिकै छ, फेरि नयाँ प्लटिङ हो, नयाँ घर, नयाँ जमिनमा चाहिँ घरहरू बनिँदै गरेको हो। यो चाहिँ फेरि यो घरहरूको मूल्य पनि धेरै महँगो महँगो छ यो एरियामा घरको।